धरानको यो जस्तो मेयरको कुरा गर्नु तपाईँले, हर्क साम्पाङको यो कार्यकाल के पानीकै उमा चाहिँ सकिने हो त?
तर त्यहाँको मूल मुद्दा त फेरि पानी नै हो नि।
मैले भनेको पानीकै मुद्दामा सकिने हो त? हर्क साम्पाङले दम्ब नदेखाइकन कम्तीमा त्यो कार्यपालिकामा रहेका सबैको मन जितेर, एमाले, काङ्ग्रेस, माओवादी सबैको मन जितेर कम्तीमा ती प्रतिनिधिसहित ती हुन्छ नि, त्यहाँ त वडा अध्यक्ष त सायद एमालेको पनि त त्यहाँ निर्वाचित छन्, काङ्ग्रेसका पनि छन्, तिनीहरूसहित उनीहरू आएर कम्तीमा यहाँ तपाईँको चाहिँ पानीको लागि पहल गरेको भए त केही न केही निकास त आउँथ्यो होला नि त। अरूको अस्तित्व स्वीकार गर्नु छैन, मलाई किन गर्न, मलाई नमस्कार किन गर्न, मलाई किन बाई गर्न भनेको छ, होइन छ। मिलाउने कसरी हो त नि? हर्क साम्पाङ जस्तै रेणु दाहाल पनि अल्पमत हो कि भरतपुरमा? बुझ्नु भएको छ, 3जना सदस्य लिएर तपाईँको रेणु दाहाल त्यहाँ कार्यपालिका बैठकमा चाहिँ अल्पमत हुँदा पनि रेणु दाहालले त्यति राम्रो काम गर्नुपर्ने सक्ने, सबैले मिलाएर त्यहाँ, बुझ्नु भएको नि, सबैले मिलाएर हो नि। पुष्पकमल दाहाल प्रचण्ड कति समय चाहिँ बन्नुभयो त नि प्राइम मिनिस्टर? उहाँ त 7 वर्ष भयो त्यहाँ मेयर भएको। सबै दललाई मिलाएर रेणु दाहालले चाहिँ काम गरिदिनु पर्ने, सबैलाई मिलाएर। अनि हर्क साम्पाङ चाहिँ मलाई किन गरेन नमस्कार, मलाई किन गरेन बाई भनेछ, दम्ब देखाएको छ कसैको। त्यहाँ हेर्नु तपाईँ, त्यहाँ कार्यपालिका बैठकमा पाँडेगाली चाहिँ एकले अर्कालाई चाहिँ त्यहाँ गरे हुन्छ। अनुशासन कहीँ देख्नु भएको तपाईँले? मिलाउनु छैन, आफै दम्ब देखाएको छ, हिँडेको छ। कहिलेकाहीँ काम निकाल्नको लागि तपाईँको चाहिँ झुक्नु पनि पर्छ क्या सर। धरानवासीको समय त बर्बाद भयो नि। यो 5 वर्ष अवधि धरानवासीले केही नपाइकन जाने भयो यो 5 वर्ष।